जेनजी आन्दोलनपछि नेपालका प्रमुख राजनीतिक दलहरूमा सन्नाटा छाएको छ। जेनजी विद्रोह अघिसम्म विभिन्न सभा सम्मेलनमा पुगेर चर्का भाषण गर्ने नेताहरू अहिले भने गुमनाम जस्तै बनेका छन्। जेनजी प्रदर्शनकारीहरूले राजनीतिक दलका पार्टी कार्यालय र नेताका घर तथा सम्पत्तिमा तोडफोड, आगजनी र लुटपाट गरेपछि भूमिगत भएका केही नेताहरू बाहिरी माहौल शान्त हुन थालेपछि बिस्तारै खुल्न थालेका छन्। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका केही नेता तथा कार्यकर्ताहरूले अब जेनजीको भावना र माग अनुरूप आफू र आफ्नो पार्टीलाई परिमार्जन गरेर अघि बढ्ने प्रतिबद्धता समेत गर्न थालेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा यस्तो प्रतिबद्धता गर्ने कुरामा सबैभन्दा अगाडि देखिएका छन्। यस्तै नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा, नारायण काजी श्रेष्ठ लगायत नेताहरूले अब पार्टी र नेतृत्व परिवर्तन गर्नुपर्ने माग राख्दै आएका छन्। तर नेकपा एमालेमा भने नेतृत्व परिवर्तन र जेनजीको भावना अनुरूप पार्टी र नेतालाई परिमार्जन गर्नुपर्छ भन्ने आवाज बलियो ढङ्गले उठ्न सकेको छैन। एमाले नेता योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका केही नेताहरूले मसिनो स्वरमा फरक मत राख्न खोजे पनि महेश बस्नेतको गर्जन अघि उनीहरूको आवाज धुमेलिएका छन्। अहिले एमाले भनेकै महेश बस्नेत हो र महेश बस्नेत जत्तिको आँटिलो नेता एमालेमा अरू छैनन् भन्ने भाष्य स्थापित गर्न खोजिएको छ। बस्नेतका पछिल्ला भाषण, शब्दचयन र उनका क्रियाकलापले पनि एमालेका अन्य नेतालाई ओझेलमा पारेका छन्। एमालेको केन्द्रीय सचिवालय पदाधिकारीमा ईश्वर पोखरेल, युवराज ग्यावाली, अष्टलक्ष्मी साक्य, रामबहादुर थापा, विष्णु पौडेल, सुरेन्द्र पाण्डे लगायत अग्रज नेताहरू छन्। यो बेग्लै कुरा हो कि यसमध्ये शङ्कर पोखरेलले बस्नेतकै शैलीको भाषा बोलेर आम जनसमुदायलाई झन बिच्क्याउने काम गरिरहेका छन्। एमाले पोलिट ब्युरो सदस्य रहेका बस्नेत अहिले ओलीको रक्षक बनेर बसेका मात्रै छैनन्, ओलीलाई आफ्नै क्षेत्रमा शरण दिएर चौकीदारी गरिरहेका छन्। जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकार र सरकारका मन्त्री तथा जेनजी आन्दोलन पक्षधरलाई कुनै राजनैतिक दलका नेताले ललकारिरहेका छन् भने ती एमालेका बस्नेत नै हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली पनि अहिले बस्नेतको पूर्ण विश्वासमा परेको देखिन्छ। ओलीले अहिले जति पनि भेटघाट तथा संवाद गरिरहेका छन् ती सबै कार्यक्रममा बस्नेत जोडिएका छन्। ओली सहितका नेतालाई सरकारले पक्राउ गर्ने चर्चा चलेपछि बस्नेत थप उग्र बनेका छन्। एमालेका अरू नेता गुमनाम र चुपचाप बसेका कारण अहिले बस्नेत हुटिट्याउले आकाश थामे जस्तो भ्रममा छन्। एमालेका शीर्ष नेता भनिएकाहरू पार्टीमा भूमिकाविहीन हुँदा बस्नेतले नै एमाले पार्टी धानिरहेको जस्तो देखिन थालेको छ। एमालेको आफ्नै इतिहास छ। एमालेलाई देशको प्रमुख राजनीतिक दल बनाउन भूमिका खेलेका मनमोहन अधिकारी, मदन भण्डारी, जीवराज आश्रित, माधव कुमार नेपाल, झलनाथ खनाल, मोदनाथ प्रश्रित, मोहनचन्द्र अधिकारी, भरतमोहन अधिकारी लगायत नेताहरूको भूमिका र बलिदानलाई वर्तमान नेतृत्व र नेताहरूले भुल्नु हुँदैन। एमालेको जग यस्तै नेताहरूको योगदानका कारण बनेको हो। बस्नेतले पनि एमाले निर्माणमा भूमिका खेलेका होलान्, तर पछिल्लो समय उनी जसरी पार्टीको नभई ओली मात्रको बचाउमा उत्रिएका छन् र जस्ता खालका अभिव्यक्ति दिइरहेका छन् त्यसले पार्टी निर्माण गरेका नेताहरूको भूमिकालाई अवमूल्यन मात्र गरेको छैन। आम नागरिकमा एमालेप्रति थप वितृष्णा बढ्दै गएको छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठका अनुसार एमाले नेतृत्वमा जति ठेस लागे पनि त्यसबाट नचेत्ने प्रवृत्ति देखिएको छ। देशमा यति ठुलो दुर्घटना आफ्नै कारणले भयो भनेर एमाले नेतृत्वमा त्यसको महसुस भएको देखिँदैन। उनका अनुसार अब एमाले या त आफ्नो प्रवृत्तिमा सुधार गर्नेतर्फ जानुपर्छ, होइन भने सखाप हुने बाटोतर्फ जानुपर्छ।
अब यो यत्रो दुर्घटना भयो, देशकै दुर्घटना भयो नि, होइन?
हजुर, हो।
अब तर त्यो किन भयो, के कारणले भयो, आफ्नै कारणले भयो भनेर उहाँहरूले महसुस गर्नु भएको देखिँदैन।
उम्,
अब त्यो भनेर एमालेको सबैलाई मुछ्न मिल्दैन। अब एमालेमा गोकर्ण विष्ट, यो योगेश भट्टराईहरू, होइन, अरू पनि मान्छेहरू त्यो यो हामीले रियलाइज गर्नुपर्छ, नयाँ पुस्तालाई नेतृत्व सुम्पर्नुपर्छ भनेर आएका छन्, त्यो नयाँको होइन।
हजुर। उम्,
अब अहिले केही मान्छेहरू चाहिँ के भयो भनेदेखि यो परिवर्तनलाई नि आत्मसात गर्न नसकेको स्थिति देखिन्छ त्यहाँ।
हजुर।
अब यो भएर भनेको एमालेमा अरू धेरै दुर्घटना निम्त्याउने हो यसले, होइन?
उम्,
अब के के हुँदाखेरि उहाँहरू चेत्ने हो, होइन। अब कङ्ग्रेसमा बरु अलिकति चेत्ने खालको प्रवृत्ति देखिन खोजिया छ, माओवादीमा अलिकति देखिन खोजिया छ, के अरे नेकपा समाजवादीमा पनि, एकीकृत समाजवादीमा पनि देखिन खोजिया छ। तर त्यो देखिनु पर्ने एमालेमा हो, किनभने एमाले नै सत्तामा छँदा यो दुर्घटना भयो हो नेपालमा। यो त एउटा सन्देश हो नि कि चाहिँ नेताहरूले अहिलेसम्म चाहिँ नफेरिनुको, नचेत्नुको, भ्रष्टाचार चरम चुलीमा पुग्नुको नतिजा हो यो। अब यो चरम चुलीमा पुगेको थियो, त्यसबाट जनताहरू वाक्क दिक्क भएको थिए। त्यही कारणले त जनताहरूले चाहिँ जेनजी आन्दोलनलाई समर्थन गर्न पुग्या हो भन्ने कुरा चाहिँ उहाँहरूमा अझै पनि आत्मसात भएको देखिँदैन, प्रष्ट रूपमा देखिन्छ। र त्यो दुर्घटनातिर, एमाले दुर्घटनातिर, एमाले या त सुधारतिर जानुपर्छ होइन, आफ्नो प्रवृत्तिमा सुधारतिर, या त अब एकदम सखापतिर जानुपर्छ। दुईमध्ये कुन रोज्ने एमाले भन्ने कुरा चाहिँ अब त्यो त्यहाँको शीर्ष नेतृत्वले ठेगान गर्नु जरुरी छ होइन। अब महेश बस्नेत एकजना नि त्यहाँको पर्याय त होइन। महेश बस्नेतको कति नै पो योगदान छ र एमालेमा, र त्यो महेश बस्नेत एमालेको नेता हुनु, त्यहाँ योगदान भएका थुप्रै नेताहरू छन्, उनीहरू चाहिँ केही मात्रामा यो परिवर्तन गर्नुपर्छ, नयाँ पुस्तामा सुम्पनुपर्छ भनेर भन्न थालेको देखिन्छ। तर अब बैठक राख्नु पर्यो नि त्यो कुरा राख्नलाई त होइन, बैठकै डाकेदेखि देखिँदैन त्यहाँ। अनि बैठक डाकेर अब त्यसमा कुरा राख्न दिने, सबैलाई सबैको कुरा सुन्ने, सुने बमोजिम आफूलाई सुधारतिर लैजाने।
ओलीका सारथी पनि कस्ता कस्ता, कहिले विष्णु रिमाल त कहिले यिनै बस्नेत, बुझ्न कठिन छैन। एमालेको योगदान देश र जनताको भविष्यबारे यी दुवैको कुनै सरोकार छैन। सत्तामा बस्ने र तर मार्ने दुवैको प्रमुख उद्योग हो। जनताबाट कहिल्यै पनि परीक्षित नभएका रिमालले त ओली प्रधानमन्त्री हुँदा उनलाई गुमराहमा मात्र राखेनन्, जनतामा भिजेका नेताहरूलाई ओली निकट ठिम्किन पनि दिएनन्। रिमालले बिचौलिया र भ्रष्टाचारीको स्वार्थमा काम गर्न ओलीको सत्ता शक्ति सधैँ दुरुपयोग गरिरहे। परिणाम सबैका सामु छ। तर विगतको सङ्गत र गल्तीबाट केही पनि पाठ नसिकेको ओलीका पछिल्ला अभिव्यक्तिहरूबाट प्रष्ट हुन्छ। सायद यही कारण हुन सक्छ बिहिबार ओलीले एक सार्वजनिक कार्यक्रममा बोलेको अभिव्यक्तिमाथि सामाजिक सञ्जालमा आएका झन्डै 100% प्रतिक्रिया नकारात्मक छन्। जेनजी विद्रोहको बाढीले सुधारको बाटोमा नरहेका ओलीसँगै एमाले पार्टीलाई पहिरोमा बगाउने कि त्यो पार्टीबाट हाम फालेर आफू र पार्टीलाई जोगाउने भन्ने बिन्दुमा एमालेका नेताहरूलाई पुर्याएको छ। अब पनि कारबाहीमा पर्छु भन्ने त्रासमा एमाले नेताहरू बस्ने हो भने आफ्नो राजनीतिक जीवनसँगै एमालेलाई पनि सिद्ध्याउन तयार हुनुपर्छ।